पछिल्लो 24 घण्टामा कञ्चनपुरमा भएको वर्षा हालसम्मकै नेपालमा भएको सबैभन्दा ठूलो वर्षा हो। नेपालमा वर्षा मापन हुन थाले यताकै सबैभन्दा धेरै वर्षा पछिल्लो 24 घण्टामा कञ्चनपुरमा भएको हो। कञ्चनपुरका विभिन्न स्वचालित वर्षा मापन केन्द्रहरूमा पछिल्लो 24 घण्टामा दोधारामा 588 मिलिमिटर, हनुमान नगरमा 558 मिलिमिटर र सुन्दरपुरमा 409 मिलिमिटर वर्षा भएको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। नेपालमा वर्षा मापन गर्न थालेको 77 वर्ष यताकै यो सबैभन्दा ठूलो वर्षा हो। कञ्चनपुरमा भएको वर्षाले हालसम्म नेपालमा भएका सबै वर्षाको रेकर्ड तोडेको छ। यसअघि नेपालमा सबैभन्दा धेरै वर्षा भएको जिल्ला मकवानपुर हो। 2017 अगस्त 13मा मकवानपुरमा 516.2 मिलिमिटर वर्षा मापन गरिएको थियो। यो नै यसअघिको नेपालमा भएको धेरै वर्षाको रेकर्ड थियो। कञ्चनपुरको महेन्द्रनगरमा भने यसअघि सबैभन्दा धेरै वर्षा सन् 2009मा भएको थियो। 2009 अक्टोबर 5मा महेन्द्रनगर वर्षा मापन केन्द्रमा 309.5 मिलिमिटर वर्षा भएको विभागको तथ्याङ्क छ। पछिल्लो 24 घण्टामा सुदूरपश्चिम प्रदेशका केही स्थानमा अति भारी वर्षा मापन गरिएको छ। कञ्चनपुरका केही स्थान र कैलालीमा अति भारी वर्षा भएको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। विभागका अनुसार आइतबार राति सुदूरपश्चिम प्रदेशमा शक्तिशाली मौसमी प्रणाली विकसित भएको थियो। त्यो प्रणालीले अति भारीसम्म वर्षा भएको विभागले जनाएको छ। त्यहाँ न्यून चापीय प्रणाली विकसित भएको विभाग अन्तर्गतको मौसम पूर्वानुमान महाशाखाले जानकारी गराएको छ। निम्न चापीय प्रणाली विकसित भएको क्षेत्रमा वायुमण्डलीय चाप कम हुन्छ। महाशाखाका मौसमविद राजु प्रधानाङका अनुसार त्यस्तो अवस्थामा वायु माथितिर जान्छ, त्यसको प्रभाव पर्छ र वरिपरिबाट जलवाष्पयुक्त हावा बादल आएर भारी वर्षाको सम्भावना हुन्छ। कञ्चनपुरमा मनसुनकै निम्नचापीय प्रणाली विकसित भएको उनले बताएका छन्। लगातारको वर्षापछि महाकाली नदीमा पानीको बहाव बढिरहेको छ। पानी 2 लाख क्युसेक पुगेकाले महाकालीमा नेपालतर्फका सबै ढोका खोलिएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी नायब उपरीक्षक डीएसपी उमेश जोशीले बताएका छन्। नेपालतर्फका सबै ढोका खोलेपछि तटीय क्षेत्रका बस्तीहरू प्रभावित भएका छन्। ती बस्तीहरूमा पानी पसेपछि अहिले पनि उद्धारको काम चलिरहेको छ। नदीमा पानीको सतह बढेपछि शारदा ब्यारेजमा 3 दिनदेखि 4 पाङ्ग्रे सवारी साधनको आवागमनमा रोक लगाइएको छ। पानीले खतराको सतह नागेपछि शनिबार साँझदेखि शारदा ब्यारेजमा रोक लगाइएको सवारी साधनको आवागमन अझै सुचारू भएको छैन। शारदा ब्यारेजमा महाकाली नदीमा पानीको सतह 1 लाख क्युसेक नागेपछि 4 पाङ्ग्रे सवारी साधनमा रोक लगाउँदै आएको छ। अविरल वर्षासँगै आएको बाढीका कारण सुदूरपश्चिमका 5 जिल्लाको जनजीवन प्रभावित भएको छ। कैलाली, कञ्चनपुर, दार्चुला, बैतडी र अछामका 2000 जनालाई सुरक्षित स्थानमा सारिएको छ। 2000 जनालाई विद्यालय, सामुदायिक भवन र अस्थायी टेन्टमा सारिएको सुदूरपश्चिम प्रदेश प्रहरीको कार्यालयले जनाएको छ। कैलालीमा 578 जना, कञ्चनपुरमा 511 परिवारका 1738 जना, दार्चुलामा 79 जना र बैतडीमा 180 जनालाई डुबान क्षेत्रबाट सुरक्षित ठाउँमा सारिएको छ। अविरल वर्षाका कारण आएको बाढी बस्तीमा पसेपछि कञ्चनपुरबाट 39 जनाको उद्धार गरिएको छ। घरमा बाढी पसेपछि खाटबाट लडेर पानीमा डुब्दा 7 महिने बालकको मृत्यु भएको छ। 7 महिनाका सोलु धानुकको मृत्यु भएको छ। कञ्चनपुरमा महाकाली र जोगबुडा नदी बस्तीमा पसेको छ। बेलडाडी, भीमदत्त र दुधारा क्षेत्र धेरै प्रभावित भएको एसपी जोशीले जानकारी दिएका छन्। सोमबार दिउँसो देशभर साधारणतया बदलिरहनेछ। सबै प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। राति देशभर आंशिकदेखि साधारणतया बदलिरहनेछ। कोशी, मधेश, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरू र बाँकी प्रदेशका 1-2 स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी, मधेश, गण्डकी र लुम्बिनी प्रदेशका 1-2 स्थानमा भारी वर्षाको सम्भावना समेत रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।